एउटा कुरा हुन त एनआरबी रेगुलेटर भयो, रेगुलेटर ब्याङ्क भयो, ब्याङ्कहरूको ब्याङ्क भयो होइन, त्यही भएर पनि यसको चार्म चाहिँ डेफिनेटली अरू ब्याङ्कहरूभन्दा अलिकति बढी चार्म भएको पनि हुनसक्छ। यो सुन्ने गरिन्छ नि, मैले पनि सुन्ने गर्छु कि अरू ब्याङ्कमा काम गरिरहेको साथीहरू पनि, अब जस्तै यो गभर्मेन्ट ओन्ड ब्याङ्कहरूमै काम गरिरहनु भएको साथीहरू पनि एनआरबीमा जागिर पाए त म गर्न जान्थेँ भनेर भन्नुहुन्छ होइन। त्यस्तो के त्यो साँचो हो? त्यस्तो चार्म छ एनआरबीको?
एनआरबीको चार्म एकदमै छ सर। किन भन्दाखेरि एज अ रेगुलेटर जस्तो आफूलाई नै त्यो पोजिसनमा राखेर हेर्दाखेरि जस्तो आज जुन ब्याङ्कमा काम गरिरहेछ भोलि एनआरबीमा पुगियो भने आफूले त्यही ब्याङ्कको मोनिटरिङ गर्नेदेखि लिएर सुपरभिजन गर्नेदेखि लिएर होइन, रिपोर्टिङ लाइनमै कनेक्ट हुनेसम्मको कुरा हुन्छ नि त। त्यो हुँदाखेरि आफ्नो त्यो इनसाइड फिलिङ जस्तो लाइक एउटा जुन लेभल हुन्छ त्यो लेभल नै डिटरमाइन हुन्छ क्या सर। म हिजो कहाँ काम गरिरहेको थिएँ र आज काम गर्थेँ, हिजो काम गर्दाखेरि म रिपोर्टिङ गरिरहेको थिएँ, आज काम गर्दाखेरि मलाई कसैले रिपोर्टिङ लाइक प्राउड फिल हुन्छ नि एउटा।
गरिरहेको या, अनि मलाई साथीहरूले पनि भन्नुहुन्थ्यो त्यो कुनै एउटा डिपार्टमेन्टमा चाहिँ त्यो ब्याङ्क्सहरू पनि छुट्याएर राखेको, यो ब्याङ्कहरू चाहिँ मैले हेर्छु भनेर त्यस्तो डिपार्टमेन्टहरू पनि छ एनआरबीमा।
Supervision, monitoring and supervision department छ, त्यसको अब ए क्लासको लागि छुट्टै छ, बी सी छुट्टा छुट्टै नै हुन्छ त्यो। अनि अब एज अ हजुरको राष्ट्र ब्याङ्क आयो भनेपछि त्यहाँनिर माहौलै फरक हुन्छ। जस्तो ब्याङ्कमा राष्ट्र ब्याङ्क आयो, राष्ट्र ब्याङ्क आउँदैछ भनेपछि त्यहाँको अब लाइक ओहो होइन राष्ट्र ब्याङ्क पो आउँदैछ है भन्ने कुरा मान्छेलाई फिल हुन्छ। अनि त्यसको त्यो डिफ्रेन्सै हेर्न सकिन्छ कि सर, लाइक म आफू काम गरिरहेको र आफू त्यहाँ एज अ राष्ट्र ब्याङ्क भएर आउँदाखेरि।
अनि यो ब्याङ्कहरू भित्र नि आरबिबी, एनबिएल, एडिबिएल, यो भित्र पनि अलिकति बढी चार्मिङ कुनै ब्याङ्क छ कि? हुन त अब त्यो तपाईँलाई अलिकति कन्फ्लिक्टिङ हुन पनि सक्छ यो क्वेसन होइन, because you already working in RBB, तर अलिकति साँचो भन्नु पऱ्यो भने होइन, यो तिनवटा ब्याङ्कमा चाहिँ बेटर यो ब्याङ्क त्यो ब्याङ्क भन्ने हुन्छ कि जता निस्के पनि नाम जता निस्के पनि काम गर्न जाँदाखेरि it's okay?
जस्तो हजुरको अब लाइक सेक्टर एउटै भयो होइन, सेक्टर एउटै भयो हजुरको, अलिकति फरक भनेको ओनरसिपको कुरा मात्रै भयो। जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कलाई चाहिँ हजुरको फुल स्टेकै गभर्मेन्टको हो, अरूमा चाहिँ हजुरको 51% मात्रै स्टेक छ। अब अलिकति त्यो ओनरसिप फिल भएर चाहिँ मान्छेहरू यता वाणिज्यतिर थोरै ढल्के जस्तो देखिन्छ, नत्र चाहिँ हजुरले भने जस्तो लाइक जता निस्के पनि गएर काम गर्दाखेरि त्यस्तो फरक चाहिँ पर्दैन।